प्रधान न्यायाधीश गोपाल पराजुलीको जन्ममितिमा प्रश्न उठाउँदै आएका प्राचार्य डाक्टर गोविन्द केसी आफै जन्ममिति विवादमा फसेका छन्। डाक्टर केसीको नागरिकता, एसएलसीको चारित्रिक प्रमाणपत्र र बढुवा फारममा फरक फरक जन्ममिति भेटिएको हो। नागरिकतामा डाक्टर केसीको जन्ममिति 17 असोज 2013 छ भने एसएलसीको चारित्रिक प्रमाणपत्रमा 24 माघ 2013 रहेको पाइएको छ। यस्तै उपप्राध्यापक रहँदा
प्राध्यापकमा बढुवा हुनका लागि भरेको आवेदन फारममा जन्ममिति 17 मङ्सिर 2013 उल्लेख छ। आफ्नो जन्ममितिलाई लिएर विवाद भएपछि डाक्टर केसीले शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गरेर त्रुटि स्वीकार गरेका छन्। प्राविधिक त्रुटिका कारण एसएलसीको चारित्रिक प्रमाणपत्रमा फरक जन्ममिति हुन पुगेको उनले बताए। उनले अघि भने, जहाँसम्म मैले बढुवाका लागि भरेको आवेदनहरूमा पनि पर्न गएको फरक जन्ममितिको कुरा छ, तिनमा मानवीय त्रुटि भएको म स्वीकार गर्छु। साथै डाक्टर केसीले आफ्नो जन्ममितिबारे देखिएको त्रुटि सच्याउन पहल गर्ने प्रतिबद्धता जनाएका छन्। साथै आफूले जस्तै नागरिकता र शैक्षिक प्रमाणपत्र सार्वजनिक गर्न पनि प्रधान न्यायाधीश पराजुलीलाई चुनौती दिएका छन्। डाक्टर केसीले आफ्नो जन्ममितिलाई लिएको भएको विवादले सुशासन र जवाबदेहिताका लागि चलाएको अभियानमा कुनै फरक नपर्ने पनि बताएका छन्। पराजुलीको 5वटा जन्ममिति भएको भन्दै डाक्टर केसीको प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आइरहेका थिए।